हुनुपर्छ र यो काम लाग्छ त्यतिखेर। र साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, जति पनि हुनुहुन्छ अलिकति दूरी मेन्टेन गरेर काम गरौँ। हुन त हाम्रो सञ्चारकर्मीको काम भनेकै भिडभाडमा गएर फोटो भिडियो सङ्कलन गर्ने हो। यस अर्थले हामी चाहेर भन्दा पनि नचाहेर भिडभाड भइरहेको छ जस्तो हामीले महसुस गर्यौँ।
तपाईहरुले जसरी सूचना सम्प्रेषण गरेर देशभरिको जनतालाई मात्रै होइन विश्वभरिका नेपालीहरूलाई सही सूचना दिन सफल हुनुभएको छ र आज सोसल मिडियाले यो देशलाई आमूल परिवर्तन गरेको छ। आगामी दिनमा तपाईहरुको लागि ऋषि धमला जहिले पनि भोका जनताको लागि, नाङ्गा जनताको लागि, दुखी जनताको लागि र अन्याय परेका जनताको लागि, खाना नपाएका जनताको लागि, उत्पीडित जनताको लागि, मजदुर जनताको लागि, श्रमजीवी जनताको लागि तपाईहरुको साथमा रहने म प्रण गर्न चाहन्छु। गर्न सकेका हाम्रो देशमा धेरै कर्पोरेट हाउसहरू छन्, ठुल्ठुला बिग हाउसेसहरू छन्, उद्योगपति व्यापारी पनि छन् र सामाजिक सेवामा एकदम दत्तचित्त भएर लाग्नेहरू पनि छन् नि, तर उनीहरूले नगरेका काम तपाईँहरूले गर्नु, युट्युब पत्रकारहरूले गरे क्या। यो चाहिँ एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। यो कार्यको म त खुलेर प्रशंसा गर्न चाहन्छु र यसको आलोचना गर्नु पनि कुनै कारण पनि छैन। भोका जनताहरूलाई तपाईँहरूले दिल खोलेर विभिन्न ठाउँमा गएर सहयोग मागेर खुवाउनु भएको छ नि त। आज यहाँ यत्रो जनताले खाना पाए होइन, उनीहरू कति खुसी छन्, आज कति उत्साहित छन्, उनीहरूको मन कति खुसी भएको छ। भोकभोकै बसेका जनताले खाना पाए। त्यसैले यो कार्यको त हामीले खुलेर प्रशंसा गर्नुपर्छ। आगामी दिनमा हामी पत्रकारहरू सबैले, देशभरिका पत्रकारहरूले पनि यसलाई एउटा अभियानकै रूपमा त सञ्चालन गर्नुपर्छ भन्छ है। Thank you so much उद्घोषक मित्र। मलाई प्रकाश चन्द्रजीले बोलाउनु भयो, म उहाँलाई हार्न सक्दिनँ। उहाँ मेरो एकदम निकट मित्र हुनुहुन्छ नेपाली पत्रकारितामा र खास गरी पछिल्लो समय सोसल मिडियालाई संस्थागत गर्नको लागि प्रकाशजीको एउटा महत्त्वपूर्ण भूमिका छ। उहाँले नेपाल युट्युब पत्रकार सङ्घ गठन गरेर सम्पूर्ण सामाजिक सञ्जाललाई सामाजिक दायित्व, उत्तरदायित्व र जिम्मेवारी के हो भन्ने बारेमा उहाँले एउटा सफलता प्राप्त गर्नुभएको छ र आजको दिन उहाँलाई यो संस्थाको नेतृत्वको रूपमा जसरी उहाँ आउनुभएको छ, मलाई विश्वास छ अब नेपालका युट्युब साथीहरूलाई युट्युब पत्रकारितामा एकदम दखल राख्ने र युट्युब पत्रकारिताको माध्यमबाट व्यावसायिक पत्रकारितामा रूपान्तरण गर्नको लागि प्रकाशजीको नेतृत्वमा यो सङ्घले एउटा आमूल परिवर्तन गर्नेछ र तपाईहरुको एजेन्डालाई संस्थागत गर्दै तपाईहरुको समस्या जे जे छ त्यसलाई समाधान गर्नको लागि पनि रिपोर्टर्स क्लब नेपाल युट्युब पत्रकार सङ्घसँग सहकार्य गर्न तयार छ। आजको दिनमा म उद्घोष गर्न चाहन्छु, अहिलेको अवस्थामा रिपोर्टर्स क्लब र युट्युब पत्रकार सङ्घको बिचमा एउटा सहकार्य हुन्छ। कोरोनाको बेलामा, सङ्क्रमणको बेलामा नेपाली पत्रकारिताको क्षेत्रको सबैभन्दा ठुलो चुनौती भनेको रिपोर्टिङ हो र रिपोर्टिङमा पनि युट्युब पत्रकारहरूले जुन किसिमको काम गर्नुभएको छ यो प्रशंसनीय छ, यो साहसी काम हो। म तपाईँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले जसरी सूचना सम्प्रेषण गरेर देशभरिको जनतालाई मात्रै होइन विश्वभरिका नेपालीहरूलाई सही सूचना दिन सफल हुनुभएको छ र आज सोसल मिडियाले यो देशलाई आमूल परिवर्तन गरेको छ। सूचनामा, सही सूचनामा तपाईँहरूले हर पल सेकेन्ड सेकेन्डमा सूचना दिनुहुन्छ। त्यसैले आज सामाजिक उत्तरदायित्व र जिम्मेवारी भनेको युट्युब पत्रकारहरूको कानमा छ। तपाईँले दिएको सूचना भनेको तत्काल जनताको हात हातमा पुग्छ। जनताले सबभन्दा बढी प्रभावकारी सञ्चार माध्यमको रूपमा पछिल्लो समय युट्युब पत्रकारहरूलाई लिएका छन्। त्यसैले प्रकाशजी, तपाईँको नेतृत्वमा यो संस्थाले ठुलो उन्नति र प्रगति गरोस् र आगामी दिनमा तपाईँ अगाडि बढ्नुहोस्। र आज तपाईँले जसरी हाम्रो देशमा अहिले निषेधाज्ञा छ, जनताहरू घरभित्र बसिरहेका छन्, मजदुरहरूले काम पाएका छैनन्, मजदुरहरू भोक भोकै बसिरहेका छन्, भोक भोकै। मैले बारम्बार भनेको छु, जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली बहसमा जहिले पनि जहाँ पनि बोल्दाखेरि मैले भनेको छु, जनताहरू रोग र भोकले यतिखेर सताइरहेका छन्, समस्यामा छन्, पीडामा छन्। तर भोका जनताहरूको लागि युट्युब पत्रकार सङ्घले जुन काम गरेको छ, खाना खुवाउने अभियान, यो अभियानमा जहिले पनि ऋषि धमला प्रकाशजीको साथमा, तपाईँहरूको साथमा रहने म उद्घोष गर्न चाहन्छु। अहिलेको अवस्थामा तपाईँहरू समस्या हुनुहुन्छ, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म आग्रह गर्न चाहन्छु, नआत्तिनुहोस्। हामी तपाईँहरूको लागि जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ। तपाईँहरूको पेट भोको हुँदा मेरो पनि पेट भोको हुन्छ, तपाईँले नखाँदा म पनि साँच्चीकै भन्ने चिन्तामा हुन्छु, चिन्तित हुन्छु। किन भन्दाखेरि नेपाली जनता कहिले पनि भोकबाट मर्न नपरोस्, रोगबाट मर्न नपरोस्। कोरोनाको सङ्क्रमणले जसरी पछिल्लो समय हाम्रो देशलाई गाँजेको छ, सङ्क्रमणको कुरा गर्दाखेरि नेपालमा महामारी नै छ। यो महामारी नियन्त्रण गर्नको लागि सरकारले कति कदम चाल्यो, सरकार कति सफल भयो, सरकारले जनताको मन जित्न सके सकेन। आज अक्सिजन छैन, तपाईँहरू सबैलाई थाहा छ, जनताहरू यतिखेर भोक भोकै छन् र अस्पतालमा उपचार नपाएर जनताहरू रोइरहेका छन्। समस्या छ। तपाईँहरू दिनभरि काम गरेर बेलुका रोजीरोटी खाने जुन पुस्ता छ, आज तपाईँहरूको लागि आजको अहिलेको समय भनेको अत्यन्त कठिन समय हो। अस्पतालमा बिरामीहरू छटपटाइरहेका छन्, अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर, आइसियु नपाएर, अस्पतालमा बेड नपाएर समस्या छ। तर पनि सबभन्दा ठुलो समस्या अब भोकमरीको छ। जनताको प्रतिनिधित्व गर्न नसकेको काम प्रकाशजीले गर्नुभएको छ, टिमले गरेको छ। त्यसैले तपाईँहरू सबैलाई मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूको पेटमा जुन किसिमको खानाको लागि अथवा तपाईँहरूलाई आर्थिक जुन समस्या छ पेट भर्नको लागि, त्यसमा हामी पत्रकारहरू सहयोगी हात बनेर आउनेछौँ। तपाईँहरूलाई जहिले पनि हामी साथ दिनेछौँ। र तपाईँहरूलाई म प्रकाशजीलाई भन्न चाहन्छु, रिपोर्टर्स क्लब नेपालले पनि तपाईँलाई सहयोग गर्नेछ, समर्थन गर्नेछ। प्राइम टाइम टेलिभिजन, नेपाली बस र नेपाली रेडियो नेटवर्कले पनि तपाईँलाई सहयोग गर्नेछ। म जुन जुन मिडियामा छु प्रकाशजीसँग सहकार्य गरेर आगामी दिनमा तपाईँहरूको खाना खुवाउने यो अभियानलाई म सफल पार्नेछु। प्रत्येक दिन तपाईँ ढुक्क हुनुहोस्। त्यसैले आज तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो प्रकाशजी र युट्युब पत्रकार सङ्घलाई म धेरै धेरै धन्यवाद दिँदै, भोकमा जनताहरू यतिखेर जसरी सडकमा बसिरहेका छन्, पीडामा बसिरहेका छन्, अब तपाईँहरू नआत्तिनुहोस्। हामी तपाईँहरूको साथमा छौँ, अक्सिजन बनेर हामी आउनेछौँ। म तपाईँहरूलाई जस्तो सुकै परिस्थितिमा साथ दिन तयार छु र भोका जनताहरूको पेटको लागि आज जुन समस्या छ, पेट भर्नको लागि त्यो समस्या हामी पुरा गर्नेछौँ र हामी पत्रकारहरूले पुरा गर्नेछौँ। हामी सबै पत्रकार मिलेर तपाईँहरूलाई साथ दिन हामी तयार छौँ र हामी आज एउटा सङ्कल्प गर्न चाहन्छौँ, नेपाली जनता कोही पनि भोकै मर्ने छैन। ढुक्क हुनु, तपाईँहरूको लागि हामी जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ। आजको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै आगामी दिनमा तपाईँहरूको लागि ऋषि धमला जहिले पनि भोका जनताको लागि, नाङ्गा जनताको लागि, दुखी जनताको लागि र अन्याय परेका जनताको लागि, खाना नपाएका जनताको लागि, उत्पीडित जनताको लागि, मजदुर जनताको लागि, श्रमजीवी जनताको लागि तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूलाई सहयोग गर्ने र दुखी, असहाय, गरिब र उपचार नपाएर छटपटाइरहेका, अक्सिजनको अभावमा छटपटाइरहेका ती सबै मागलाई सम्बोधन गर्न ऋषि धमला आगामी दिनमा तपाईँहरूको साथमा रहने प्रण गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
अथवा अलिकति अप्ठ्यारो मान्नु भएको छ, हामीलाई काममा आउँदा अप्ठ्यारो हुने हो कि यहाँ बसेर खान समस्या हुने हो कि भन्ने एउटा समस्यामा हुन सक्नु हुँदैन भने एकछिनपछि तपाईँहरूले आफ्नो ठाउँमा गएर खान सक्नुहुन्छ पनि भन्न चाहन्छु, किनकि हामी तपाईँहरूको जीवनस्तर उकास्न चाहन्छौँ। अभियानको नाम अथवा अभियान सुचारू हुनको लागि सहयोग गर्नुभएको छ मुकुन्द रिजालज्यू, जसले हामीलाई फेरि पुनः मास्क ग्लोभ्स हस्तान्तरण गर्नुभएको छ। साँच्चीकै यति बेलाको समयमा दाल चामल ग्यास दिने मनकारी व्यक्तिहरू भेटिन्छ, तर स्वास्थ्य सामग्री मास्क ग्लोभ्स दिने त्यस्ता व्यक्तिहरू भेट्न गाह्रो छ। म मुकुन्द दाईलाई पनि थोरै आफ्नो केही भनाइ 2 मिनटमा राखिदिनु हुन।
पहिलादेखि रहनु भएको थियो, पहिला लकडाउनमा पनि हुनुहुन्थ्यो र आज झन् हाम्रो लगभग साँच्चीकै हिरो ऋषिजी पनि यहाँ आइपुग्नु भएको रहेछ। उहाँ पनि मेरो पुरानो साथी, मनकारी हात भएका मानिसहरू उहाँहरू। तपाईँहरू जसरी आफ्नो जीवनलाई दाउमा लगाएर जो भोका र नाङ्गा थिए, जो आफ्नो छानामुनि बसेर पनि खाना नपाएका थिए, ती मानिसहरूलाई खाना खुवाउने जस्तो पुण्य दानमा तपाईँहरू लाग्दिनु भएछ। त्यसलाई तपाईँहरूलाई शब्दले होइन, हजार मुख भएका शेषनागले पनि तपाईँ जुन युवा साथीहरू यसरी लाग्नु भएछ वर्णन गर्न सक्दैन। म जाओ मुकुन्द रिजालले के सक्छु? तपाईँहरूको मान कार्यप्रति सबै कुराहरू सहयोग गरेर एकबद्ध गरेर अगाडि बढ्नको लागि म तपाईँहरूसँग सधैँ हातेमालो गर्ने चाहना राख्छु। भगवान्ले पुर्याइदिउन् हामी सबैलाई सधैँ भन्दा बिदा हुन्छु। हस्, नमस्ते।
पत्रकार सङ्घको आयोजनामा माता तीर्थ औँसीको दिन वैशाख 28 गतेबाट सुरु भएको निशुल्क भोजन वितरण कार्यक्रममा तपाईँ सबैले रुचाउनु भएका चिर परिचित वरिष्ठ पत्रकार आदरणीय दाई ऋषि धमला हामीलाई ऊर्जा प्रदान गर्नका लागि यो गङ्गा हल अगाडिको सडकमा हामीले भोजन वितरण गरिरहेको ठाउँमा आइपुग्नु भएको छ। हामी उहाँसँग संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ दाइ। कस्तो महसुस गर्नुभयो दाइ यो स्थिति देख्दा?
होइन, तपाईँहरूले एकदम जनताको अहिलेको समस्या के हो भन्ने कुरा बुझ्नुभयो क्या। जनताहरू पीडामा छन् क्या, खान नपाएर भोकभोकै बसिरहेका छन्। उनीहरूलाई तपाईँले एक ठाउँमा जम्मा गरेर जुन किसिमको चाहिँ आज खाना वितरण गरिरहनु भएको छ, यसले गर्दाखेरि हामी जस्तो पत्रकारहरूको लागि पनि यसले एउटा ऊर्जा प्रदान गरेको छ क्या। सबै सञ्चारकर्मीहरू फिल्डमा पनि रिपोर्टिङमा पनि एकदम क्रियाशील छन् युट्युब पत्रकारहरू। र अहिले भोजन वितरणमा पनि तपाईँहरू अग्रपङ्क्ति हुनुहुन्छ क्या। यो हामी सबैको लागि एउटा पत्रकारहरूको लागि गौरवको विषय हो पहिलो कुरा। किन भन्दाखेरि नेपालका पत्रकारहरू जस्तोसुकै सङ्कटमा पनि काम गर्न सक्छन्, नेपालका पत्रकारहरू जस्तोसुकै चुनौती पनि सामना गर्न तयार छन्, नेपालको पत्रकारहरू जस्तोसुकै जोखिम पनि उठाउन सक्छन् र नेपालका पत्रकारहरू भोका नाङ्गा जनताहरूको बिचमा पनि लोकप्रिय छन् र नेपाली जनताहरू भोकै बसेको देख्न चाहँदैन भन्ने कुरा तपाईँहरूले जुन किसिमको एउटा चाहिँ आज खाना वितरण गरेर जुन उत्साह र उमङ्ग थप्नु भएको छ र भोका जनताहरूको लागि एउटा यो चाहिँ हामी सबैको लागि एउटा प्रेरणाको काम गर्नुभएको छ तपाईँहरूले।
हजुर, हामीले जुन भूमिका निर्वाह गरेका छौँ यहाँले प्रशंसनीय नै भनेर भन्नुभयो होइन, यसमा हजुरको योगदान के रहन्छ?
अब आगामी दिनमा तपाईँले जुन किसिमको योजना बनाउनु भएको छ, यहाँको जनतालाई, भोका जनताहरूलाई खाना खुवाउनको लागि मेरो तर्फबाट मैले के गर्नुपर्छ, तपाईँलाई युट्युब पत्रकार सङ्घलाई म सहयोग गर्न तयार छु, आर्थिक रूपमा पनि, खाना खुवाएर पनि, अथवा यो खाना खुवाउनको लागि निरन्तरता दिनको लागि पनि तपाईँलाई के गर्न सकिन्छ, म जस्तोसुकै सहयोग गर्न पनि तयार छु।
जे जे गर्नुपर्छ त्यसको लागि तपाईँ तयार हुनुहुन्छ।
तपाईँले एउटा प्रस्ताव ल्याउनुहोस्, कुनै पनि जनता भोकै बस्नु नपरोस्, तपाईँले ल्याएको अभियानलाई म साथ दिन्छु, खुलेर साथ दिन्छु। रिपोर्टर्स क्लबले, प्राइम टाइम टेलिभिजनले, नेपाली रेडियो नेटवर्कले होइन, दिव्यदर्शन टेलिभिजन, सबै म जुन जुन मिडियामा छु त्यो मिडिया हाउसले तपाईँलाई सहयोग गर्छ, आर्थिक रूपमा पनि सहयोग गर्छ र खाना खुवाउनको लागि पनि सहयोग गर्छ।
अब यस्तो सडकमा रहेका श्रमिक मजदुरहरू जो दैनिकी गरेर खान्थे उनीहरूले खान नपाएको अवस्थामा हामीले अभियान सुरुवात गऱ्यौँ। यो चाहिँ युट्युब पत्रकारले गर्ने भन्दा पनि अन्य उद्योगी व्यवसायी अलि ठुला बिग हाउसहरूले गरेको भए, कर्पोरेट हाउसहरूले गरेको भए राम्रो हुन्थ्यो, तपाईँहरूले गर्नु त्यति उपयुक्त भएन भन्ने र भन्ने मानिसहरूलाई के भन्ने दाइ थियो?
त्यो गलत युट्युब पत्रकार सङ्घले त सबै नेपाली जनताको मन जितेको छ है। म यसबारेमा खुलेर प्रशंसा गर्न चाहन्छु। युट्युब पत्रकार सङ्घले कसैले गर्न सकेको काम, हाम्रो देशमा धेरै कर्पोरेट हाउसहरू छन्, ठुल्ठुला बिग हाउसेसहरू छन्, उद्योगपति व्यापारी पनि छन् र सामाजिक सेवामा एकदम दत्तचित्त भएर लाग्नेहरू पनि छन् नि, तर उनीहरूले नगरेको काम तपाईँहरूले गर्नुभयो, युट्युब पत्रकारहरूले गरे क्या। यो चाहिँ एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। यो कार्यको म त खुलेर प्रशंसा गर्न चाहन्छु र यसको आलोचना गर्नु पनि कुनै कारण पनि छैन। भोका जनताहरूलाई तपाईँहरूले दिल खोलेर विभिन्न ठाउँमा गएर सहयोग मागेर खुवाउनु भएको छ नि त।
हजुर,
आज यहाँ यत्रो जनताले खाना पाए होइन, उनीहरू कति खुसी छन् आज, कति उत्साहित छन्, उनीहरूको मन कति खुसी भएको छ, भोकभोकै बसेका जनताले खाना पाए। त्यसैले यो कार्यको त हामीले खुलेर प्रशंसा गर्नुपर्छ।
हजुर,
आगामी दिनमा हामी पत्रकारहरू सबैले, देशभरिका पत्रकारहरूले पनि यसलाई एउटा अभियानकै रूपमा त सञ्चालन गर्नुपर्छ भन्छ है।
अब अवश्य एकदमै राम्रो विचार राख्नु भएको छ यहाँले। हामीले जसरी युट्युब पत्रकार सङ्घको स्थापना गर्ने सोच बनायौँ कि हाम्रा आफ्ना कमी कमजोरीहरू छन्, हामीले सुधार गर्नुपर्ने जिम्मेवारी पनि हामीसँग छ, त्यो सँगसँगै हामीले के गर्नुहुने के गर्न नहुने भन्ने कुरा पनि छुट्याउनु पर्ने, राज्यले तोकिदिएको जुन आचार संहिता छ त्यो लागू गर्दाखेरि हामीले फिल्डमा गएर काम गर्दा होस् अथवा सम्पादनदेखि प्रकाशन प्रसारणसम्म आइपुग्दाखेरि धेरै ठाउँमा हामीले सोच्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू हामीले छ। र ती सबै कुरा सुधार गर्दै अगाडि बढ्ने र आफ्ना व्यक्तिगत क्षमता अभिवृद्धि गर्ने, सिपमूलक तालिमहरू दिने, त्यस पछाडि हामी सक्षम बन्ने भन्ने एउटा सोचका साथ हामी यो सङ्गठन स्थापना गर्ने क्षणमा पुगेका छौँ। र आम नागरिकले के भन्नुहुन्छ भने नेपालमा यदि युट्युबर कोही छ भने उसले चाहिँ ऋषि धमलासँग सिक्नुपर्छ है, युट्युब कसरी चलाउने कसरी काम गर्ने भन्ने किसिमको सुझावहरू आइराखेको छ। अब यो नेपाल युट्युब पत्रकार सङ्घको मुख्य सल्लाहकारमा ऋषि धमला दाई बस्नुपर्छ भन्ने हामीले प्रस्ताव गऱ्यौँ भने स्वीकार गर्नुहुन्छ कि स्वीकार गर्नुहुन्न?
किन नस्वीकार्ने? तपाईँहरूले राम्रो काम गर्नुभएको छ। युट्युब पत्रकार सङ्घको सल्लाहकार चाहिँ भएर तपाईँहरूलाई जस्तोसुकै सहयोग गर्न पनि म तयार छु। किन भन्दाखेरि अहिलेको अवस्थामा म पनि एउटा सञ्चारकर्मी हुँ, तपाईँ जस्तै सञ्चारकर्मी हुँ, म पनि फिल्डमा रिपोर्टिङ गर्छु आज पनि।
अब अवश्य हो।
त्यसैले गर्दा फिल्डमा गएर रिपोर्टिङ गर्ने पत्रकारहरूको बिचमा युट्युब पत्रकार सङ्घको एउटा महत्त्वपूर्ण भूमिका छ है। अरू अहिले घरमा बसेर रिपोर्टिङ गरिरहेको छ, अफिसमा बसेर रिपोर्टिङ गरिरहेको छ, तर फिल्डमा गएर अन the स्पटमा गएर जनतालाई तत्कालै सूचना दिँदै युट्युब पत्रकारहरू हो नि त। त्यसको चाहिँ होइन, त्यसमा हेर्नुहोस्, त्यो गलत हो।
तर हामीले त डलर कमायो भनेर लान्छना लागिरहेछ।
हेर्नुहोस्, काम गरेपछि श्रम गरिसकेपछि मान्छेको आउँछ, फल आउँछ।
फल त फल्छ हो।
तपाईँहरूले त काम गरेर प्राप्त गरेको फल हो त्यो फलको त म खुलेर प्रशंसा गर्न चाहन्छु। त्यसैले गर्दाखेरि युट्युब पत्रकार सङ्घलाई ऋषि धमलाले जस्तो सुकै सहयोग गर्न पनि तयार छ, हातेमालो गर्न पनि तयार छ, सहकार्य गर्न पनि तयार छ। र तपाईँहरूसँग आगामी दिनमा चाहिँ सहयात्रा गरेर लङ टाइम तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि राज्यको हरेक तह तबकामा बसेर छलफल गर्न पनि ऋषि धमला तयार छ।
अब यति बेला नेपालको नम्बर 1 युट्युब कुन हो भनेर कसैले भन्यो भने सबैको जनजिब्रोमा ऋषि धमलाको नाम आउँछ। ऋषि धमलाले टेलिभिजनमा प्रसारण गरेको कार्यक्रम चाहिँ हरेक कार्यक्रम ट्रेन्डिङमा हुन्छ, हरेक कार्यक्रम 2-5 लाख 24 घन्टाभित्रै हेरिसकिएको हुन्छ होइन। यस अर्थमा सबैभन्दा ठुलो युट्युब सञ्चालन गर्ने व्यक्ति भनेर ऋषि धमलाको नाम आउँछ। यसमा गर्व लाग्छ कि ऋषि धमलालाई कमजोर बनाउनलाई यो आरोप लगायो भन्ने लाग्छ यहाँलाई?
होइन, यो त गौरवको कुरा हो। हेर्नुहोस्, तपाईँले तयार पारेको कन्टेन्ट सबभन्दा बढी जनताले हेर्नु त गौरवको कुरा हो नि। राम्रो कन्टेन्ट दिनुहोस् होइन। आज युट्युबको कुरा गर्नुहुन्छ भने युट्युबले नै नेपालको जनजीवनमा छ नि यति ठुलो प्रभाव पारेको छ। सूचनाको कारण यसका छ नि, हामी बहुआयामी पक्ष छ क्या युट्युबको। सूचना दिनको लागि कन्टेन्ट जस्तो मान्छेले अब टेलिभिजनमा के आयो भनेर भन्दैन, युट्युबमा के आयो। ऋषि धमलाले जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गरिसकेपछि त युट्युबमा आयो कि आएन भनेर जनताले खोज्छन्।
आज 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 एउटा कुरा चाहिँ आम नागरिकको माझमा यहाँले खुलस्त पारिदिनुपर्छ। यहाँले नेतालाई भन्ने गर्नुहुन्थ्यो जनता जान्न चाहन्छन् भनेर, हामी यहाँलाई सोध्छौँ जनता जान्न चाहन्छन् ऋषि दाई, तपाईँका कार्यक्रमहरू युट्युबमा भ्यू जाने ढङ्गबाट मात्रै तपाईँ बनाउनुहुन्छ, नेतालाई ल्याएर लडाइँ गराउनुहुन्छ, झगडा पार्नुहुन्छ, तपाईँ हेरेर बसिरहनुहुन्छ, यो एउटा आरोप छ, के भन्नुहुन्छ?
त्यो गलत गलत गलत। किनभने तपाईँलाई थाहा छ, मैले देशको हरेक मान्छेहरूसँग हरेक तह तबकाका व्यक्तिहरूसँग अन्तर्वार्ता लिएको छु। कुनै सोमा त्यहाँ द्वन्द्व पनि हुन्छ, विवाद पनि हुन्छ, आरोप प्रत्यारोप पनि हुन्छ, झगडा पनि हुन्छ। तर त्यो झगडा गर्ने चाहिँ वक्ताहरूको जुन छ नि उहाँहरूको नैसर्गिक अधिकार हो क्या।
हजुर,
म के भन्छु भन्दाखेरि सोहरूमा आउँदाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, तपाईँलाई थाहा छ, इन्डियन टेलिभिजन च्यानलमा त धेरै किसिमको द्वन्द्व विवादहरू हुन्छ होइन।
हो हो हो, कुटाकुटै भएको पनि हामीले भिडियो देखाएको छौँ।
सोमा चाहिँ वक्ताहरूको बिचमा आरोप प्रत्यारोप, कुटाकुट, पोल खोलाखोल जे पनि हुन्छ।
हो
तर हामी कहाँ पनि एउटा चाहिँ ट्रेन्ड के बसेको छ भन्दाखेरि जो मान्छे आएर त्यहाँ बसमा चाहिँ खरो रूपमा उत्रिन्छ नि, वैचारिक बस दुवै पक्ष, त्यसको चाहिँ एउटा जनतामा चाहिँ क्रेज बढ्छ क्या, जनताले हेरिदिन्छ, जनताले चाहिँ वा वा यस्तो हुनुपर्छ इन्टरभ्यू भनेर भन्छ। किन भन्दाखेरि अन्तर्वार्ता लिनुपर्छ होइन। मैले पनि अब धेरै प्रधानमन्त्री इन्टरभ्यू लिँदाखेरि
अन्तर्राष्ट्रिय मिडियाको प्रभाव परे हो त्यसो भए ऋषि धमलामा
होइन अन्तर्राष्ट्रिय मिडिया होइन, मेरो आफ्नै शैली हो, किन मेरो शैली हो त।
हो।
मेरो नेपाली पत्रकारितामा मैले जसरी अन्तर्वार्ता लिन्छु त्यो मेरो आफ्नै शैली हो। म अन्तर्राष्ट्रिय प्रभावबाट पत्रकारिता गर्ने मान्छे होइन। म नेपाली जनताको जनजीवनमा होइन युट्युबमा भाइरल बनाउनुको लागि होइन।
भनेपछि युट्युबमा भाइरल बनाउनुको लागि तपाईँ त्यो काम गरिरहनु भएको छैन।
युट्युबमा त ऋषि धमलाले छ नि के बोल्यो भने त्यसै आइरहेको छ नि, कस्तो इन्टरभ्यू लियो भने ती छलफल र बहसको विषय भएको छ नि। जस्तो तपाईँलाई थाहा छ, मैले एउटा अन्तर्वार्ता लिइसकेपछि टिकटकमा तुरुन्तै मान्छेले काटेर हाल्छ नि त मैले त हाले होइन नि।
हजुर, हो हो हो,
भनेपछि मान्छे कुरेर बस्छन् क्या। आज ऋषि धमलाले को पात्र ल्याउँछ, को वक्ता ल्याउँछ, को कोसँग उसले द्वन्द्व र विवाद गराउँछ, उसले कुन चाहिँ एजेन्डा उठान गर्छ, त्यो एजेन्डाले कस्तो किसिमको समाजमा सोसाइटीमा प्रभाव पार्छ भन्ने चर्चाको विषय हो।
अह अह अह।
त्यसैले ऋषि धमलाले युट्युबमा भाइरल बन्नको लागि कुनै पनि कन्टेन्टमा चाहिँ बहस गरेको छैन।
तपाईँको कार्यक्रममा आइसके पछाडि जस्तासुकै नेता हुन् तपाईँले र्याखर्याक्ती पार्नुहुन्छ, एकदम असिन पसिन बनाउनुहुन्छ, तसर्थ नेताहरू आउनै मान्दैनन् भनेर भन्छन्, मान्छन् कि मान्दैनन् तपाईँको कार्यक्रममा आउनु?
किन मान्दैन? आज हेर्नुहोस् तपाईँ, म दिनमा आज पनि 4वटा सो चलाइरहेको छु, 5वटा सो चलाउँछु।
हो,
बिहान रेडियोमा म 2 घन्टा बहस गर्छु
हजुर,
दिनमा। बिहान रेडियोमा 10 जनासँग बहस गर्छु वक्ता, बेलुका त्यही 5-6 जनासँग बहस गर्छु। तपाईँ इमेजिन गर्नुहोस्, देशको प्रधानमन्त्रीले 6 महिनामा मलाई 2टा अन्तर्वार्ता दिनुभएको छ, मैले लिएको छु नि होइन।
हो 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 हो।
मैले भन्न खोजेको के भन्दाखेरि मैले अन्तर्वार्ता लिइसकेपछि म कन्टेन्टमा बहस गर्छु। मसँग धेरै वक्ताहरूले भन्नुहुन्छ, लौ न ऋषि धमला चाहिँ कुरा गर्न पाए हुन्थ्यो,
ए भनेपछि ऋषि धमलासँग अन्तर्वार्ता दिनलाई नेताहरू लाइनमा हुन्छन्।
एकदम लौ न तपाईँसँग बोल्न पाए हुन्थ्यो, तपाईँसँग कन्टेन्टमा कुरा गर्न पाए हुन्थ्यो, तपाईँसँग बहस गर्न पाए हुन्थ्यो, तपाईँसँग जनता जान चाहन्छन् कार्यक्रममा धमलाको हमलामा जान पाए हुन्थ्यो भनेर धेरैले भन्नुहुन्छ। त्यो मेरो लागि गौरवको विषय हो। एउटा सञ्चारकर्मीको लागि मैले वक्ता खोज्नै पर्दैन। मलाई त प्रत्येक दिन अन्तर्वार्ताको लागि कन्टेन्टमा विषयवस्तुमा हामी छलफल गर्न तयार छौँ भनेर धेरैले भन्नुहुन्छ।
तसर्थ यहाँले गर्नुभएको योगदान, यहाँले बनाउनु भएको ती भिडियोहरू, ती टेलिभिजन कार्यक्रमहरू निकै पपुलर छन्। ऋषि दाई अझ बढी चर्चामा आउनुहोला।
Thank you so much.
देशवासीले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा अहिलेको समयमा यहाँले भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि हामी सल्युट गर्न चाहन्छौँ सम्पूर्ण युट्युब पत्रकार सङ्घको तर्फबाट यहाँलाई।
अहिलेको बेलामा, कोरोनाको बेलामा thank you so much Prakashji, तपाईँको अभियानमा मेरो सहयोग रहन्छ।
र यहाँसम्म एकदमै यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
Thank you so much, नमस्कार।
हस्, thank you.